सरकारद्वारा दशैं तिहारलाई लक्षित गरी सुपथ मूल्यका पसल सञ्चालन, चामल र चिनीमा प्रति केजी 5 रुपैयाँ छुट, बसको अग्रिम टिकट बुकिङ भदौ 22 देखि। नेपालको आर्थिक विकासका लागि संयुक्त राष्ट्रसंघले 66 अर्ब 67 करोड खर्च गर्ने, अनुदान सहायता खर्च गर्न प्राथमिकताका 4वटा क्षेत्र तय। र तालिका अनुसार काम नगरिएको भारतीय कम्पनी जेआइटीएफसँगको ठेक्का रद्द नहुने, सुन्दरीजलमा आएको भोलिपल्टदेखि उपत्यकावासीको धारामा पानी खसाल्ने आयोजना कार्यान्वयन निर्देशनालयको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरेर सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न 9 स्थान र विभिन्न जिल्लामा शुक्रबारदेखि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। आपूर्ति मन्त्री शिवकुमार मण्डल केवटले सुपथ मूल्य पसलको शुभारम्भ गर्नुभयो। सुपथ मूल्य पसलमा सरकारी स्वामित्वका नेपाल खाद्य संस्था, दुग्ध विकास संस्था, साल्ट ट्रेडिङ र नेसनल ट्रेडिङले आआफ्नो स्टल राखेका छन्। सुपथ मूल्य पसलमा उपभोक्ताले दाल, चामल, तेल, घिउ, चिनी, गेडागुडी लगायतका वस्तुमा छुट पाउनेछन्। खाद्य संस्थाले चामल र गेडागुडीमा प्रति किलो 5 रुपैयाँ छुटको व्यवस्था गरेको छ। साल्ट ट्रेडिङले चिनीमा प्रति किलो 5 रुपैयाँ तथा नुनमा प्रति प्याकेट 2 रुपैयाँ छुटको व्यवस्था गरेको छ भने दुग्ध विकास संस्थाले घिउ र पनिरमा प्रति केजी 10 रुपैयाँ छुटको व्यवस्था गरेको छ। आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार दाहालले बजार मूल्य नियन्त्रण गर्ने तथा उपभोक्तालाई गुणस्तरीय वस्तुको प्रयोग गर्न लगाउने उद्देश्यले सुपथ मूल्य पसल सुरु गरेको बताउनुभयो।
विशेष गरेर बजारमा मूल्यलाई नियन्त्रण गर्नको लागि, गुणस्तरलाई नियन्त्रण गर्नको लागि, एउटा चेक एन्ड ब्यालेन्स गर्नको लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। र हाम्रा उत्पादनहरू अथवा हाम्रा उत्पादनभन्दा पनि हामीले जुन खाद्य संस्थानले जुन तरिकाले अहिले सुपथ मूल्य पसलको रूपमा राखेका जुन हाम्रा वस्तुहरू छन्, यी वस्तुहरू गुणात्मक छन् र राम्रा पनि छन्। यसमा हामी एसुरेन्स गर्छौँ हाम्रो गुणात्मकताको हिसाबले र यसको गुणस्तरको हिसाबले हामी यस विषयमा र मूल्यको हिसाबले पनि बजारभन्दा सस्तो छ, गुणात्मक छ। यसबाट उपभोक्ताहरूले न्याय पाउँछन्, मूल्यमा पनि न्याय पाउँछन् र गुणस्तरमा पनि न्याय पाउँछन् भन्ने कुरामा खाद्य संस्थान अत्यन्तै विश्वस्त छ।
सुपथ मूल्य पसल कार्तिक 9 गतेसम्म सञ्चालन हुनेछन्। साल्ट ट्रेडिङले उपभोक्तालाई सहुलियत दरमा सामान उपलब्ध गराउन काठमाडौँ उपत्यकामा 3वटा घुम्ती पसल पनि सुरु गरेको छ। सरकारले दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि यही भदौ 22 गतेदेखि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले शुक्रबार यातायात व्यवसायी, उपभोक्ता अधिकार कर्मी र ट्राफिक प्रहरीसँगको छलफलपछि भदौ 22 गतेदेखि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। छतमा यात्रु राख्न पाउनुपर्ने माग सम्बोधन नगरेको भन्दै यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ खुलाउने निर्णयमा सहमति जनाएका छैनन्। दशैंका बेला 25 लाख मानिसले काठमाडौँ उपत्यका छोड्ने गरेका छन्। विभागले टिकटको अभाव देखाएर यात्रुहरूसँग हुने ठगी रोक्न काठमाडौँ उपत्यकाका विभिन्न 12 स्थानमा ट्राफिक प्रहरीसँगको समन्वयनमा यात्रु सहायता कक्ष राख्ने निर्णय पनि गरेको छ। विप्रेषणको क्षेत्रमा काम गर्दै आएको सिटी एक्सप्रेस मनी ट्रान्सफरले 90 दिने उपहार योजना सार्वजनिक गरेको छ। सिटी एक्सप्रेसले नजिकिएका दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी उत्सव एक्सप्रेस उपहार योजना सार्वजनिक गरेको हो। उपहार योजना सिटी एक्सप्रेस मार्फत पैसा ट्रान्सफर गर्नेहरू मात्र सहभागी हुन पाउनेछन्। भदौ 18 गतेदेखि मङ्सिर 15 गतेसम्म लागू हुने उपहार योजना अन्तर्गत एकजनाले रेनोल्टको क्युड आर एक्सएल कार पाउनेछन्। योजना अन्तर्गत लकी ड्र मार्फत दैनिक रूपमा 1 तोला चाँदीका सिक्का, क्याप, टी-सर्ट र किरिङ, साप्ताहिक रूपमा एकजनालाई ओप्पो मोबाइल र हरेक महिना एकजनालाई एलजीको रेफ्रिजरेटर प्रदान गरिने सिटी एक्सप्रेसले जनाएको छ। नेपालको आर्थिक सामाजिक विकासका लागि संयुक्त राष्ट्रसंघले 5 वर्षको अवधिमा 66 अर्ब 67 करोड रुपैयाँ खर्च गर्ने भएको छ। राष्ट्रसंघले प्राथमिकताका विभिन्न 4 क्षेत्र तय गरी ती क्षेत्रमा 5 वर्षभित्र 635 मिलियन अमेरिकी डलर अर्थात् 66 अर्ब 67 करोड रुपैयाँ खर्च गर्ने सहमति जनाएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले सहितको टोली र राष्ट्रसंघका प्रतिनिधिको शुक्रबार काठमाडौँमा बसेको बैठकमा नेपालमा कार्यरत राष्ट्रसंघका सबै संस्थाहरूले समावेशी आर्थिक वृद्धि, फराकिलो सामाजिक विकास, वातावरणीय जोखिम न्यूनीकरण र सुशासनको क्षेत्रमा काम गर्ने सहमति भएको छ। योजना आयोगका उपाध्यक्ष डाक्टर वाग्लेले राष्ट्रसङ्घीय संस्थाहरूले आआफ्नो सहयोग रकम एउटै बास्केटमा राखेर प्राथमिकता निर्धारण गरिएका क्षेत्रमा खर्च गर्ने सहमति भएको जानकारी दिनुभयो।
संयुक्त राष्ट्र सङ्घ र नेपाल सरकार बीच 5 वर्षे विकास सहायता संरचनामा एउटा सहमति भएको छ। यसमा चारवटा प्राथमिकताहरू छन्। पहिलो चाहिँ यो समावेशी आर्थिक वृद्धि, इन्क्लुसिभ इकोनोमिक ग्रोथ हो। अर्को अलिकति फराकिलो सामाजिक विकास, तेस्रो चाहिँ यो वातावरणीय पर्यावरणीय क्षेत्रमा र डिजास्टर रिस्क रिडक्सन लगायत क्षेत्रमा चाहिँ काम गर्ने। चौथो भनेको चाहिँ सुशासन मानवाधिकारको क्षेत्रमा चाहिँ संयुक्त राष्ट्रसङ्घको सहभागिता अपेक्षित गरिएको एउटा कार्यक्रम हो। यसको विशेषता भनेको चाहिँ युएनका धेरै नै संस्थाहरू हुन्छन्, 20-25वटा संस्थाहरू यहाँ काम गरिरहेका छन्। यो सबैको एउटा सामूहिक एजेन्डा हो यो, र उनीहरूले चाहिँ यो सँगै मिलेर काम गर्ने मात्र होइन कि त्यो फन्डिङ पनि एउटै डालोमा राखेर नेपाल सरकारलाई सँग चाहिँ मिलेर काम गर्ने भन्ने खालको प्रिन्सिपल हो यो। त्यो चाहिँ करिब 635 मिलियन डलर को चाहिँ अनुदानको प्याकेज यसमा कल्पना गरिएको छ र अर्को 5 वर्षसम्ममा चाहिँ यी कार्यक्रमहरू लागू हुनेछन्।
राष्ट्रसङ्घीय संस्थाहरूले खर्च गर्ने क्षेत्रको प्राथमिकता निर्धारण गरिए पनि कार्यक्रम भने तय हुन बाँकी छ। अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले मुलुकको आर्थिक समृद्धिका लागि लगानीको आवश्यकतामा जोड दिनुभएको छ। अर्थमन्त्री कार्कीले शुक्रबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 18औं वार्षिक साधारण सभाको उद्घाटनका क्रममा स्वदेशी तथा विदेशी लगानीले मात्र आर्थिक समृद्धि सम्भव हुने बताउनुभयो। उहाँले नयाँ संविधान बनेसँगै मुलुकमा राजनीतिक स्थिरता कायम भएको भन्दै अब सबैको ध्यान लगानी प्रवर्धनमा केन्द्रित हुनुपर्ने र त्यसो भए दिगो आर्थिक विकास सम्भव हुने बताउनुभयो।
अहिले मुलुकलाई लगानीको आवश्यकता छ, मुलुकलाई रिफर्मको आवश्यकता छ र लगानी नभित्राइकन, लगानीको विस्तार नगरिकन मुलुकको विकास हुन सक्दैन। जतिसुकै हामीले बेरोजगारीको अन्त भने तापनि, जतिसुकै मुलुकको समृद्धिको कुरा गरे पनि हामीलाई लगानीको आवश्यकता छ। त्यो लगानी ल्याउनका निमित्त र त्यो लगानीलाई सही रूपले परिचालन गर्नका निमित्त तपाईहरूले वाचडगको रूपमा काम गरिरहनु भएको छ र आगामी दिनमा अझ प्रभावकारी रूपमा काम गर्नुहुनेछ भन्ने पनि म तपाईहरूलाई शुभकामना दिन चाहन्छु। र अहिलेको जुन अर्थतन्त्र छ, यो अर्थतन्त्रलाई हामीले दिगो आर्थिक विकासको रूपमा अग्रसर गराएर जनताले अनुभूत गर्ने किसिमको विकासका निमित्त हामी सबै आफ्नो ठाउँबाट लागौँ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा र नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले मुलुक राजनीतिक स्थिरताको बाटोमा उन्मुख भएकाले अब स्वदेशी तथा विदेशी लगानी विस्तार हुने बताउनुभयो।
अहिले नेपालमा अवसर आएको छ, अर्थतन्त्रको एकदमै ठुलो ट्रान्सफर्मेसन गर्ने अवसर आएको छ। हाम्रो छिमेकी मुलुकहरूको ग्रोथ घटेको छ, संसारभरिका डेभलप्ड इकोनोमीको ग्रोथ घटेको छ र ग्रोथ गर्ने अवसर नेपाललाई आएको छ। यो अवसरको सदुपयोग गरौँ, लगानी वृद्धि गरौँ। एउटा कन्स्टिट्युसन इम्प्लिमेन्टेसन पछिदेखि नै उत्साह हामी निजी क्षेत्रमा नेपाली जनतामा आएको छ। त्यस कारणले त्यसलाई चाहिँ कृपया यहाँको टेन्युरमा क्यास गरौँ। त्यसलाई हामी यति लेभलमा पुर्याउँ कि अर्को एक वर्षमा नेपाल त साँच्चीकै के गरेछन् नेपालका नेताहरूले, नेपालका उद्यमीहरूले, नेपालका मान्छेले के कस्तो काम गरेछन् र यस्तो खालको एउटा ट्रान्सफर्मेसनल इकोनोमी तयार हुँदै आयो, हामीले नसोचेको चिज नेपालमा भयो भन्ने बनाउन सकिन्छ। त्यो अवसर आएको छ। त्यो अवसरको सदुपयोगको लागि साथीहरू तपाईँहरूसँग काम गर्न चाहन्छु।
यो स्थानीय निर्वाचन चाहिँ भइसकेको चाहिँ अवस्था छ एउटा प्रदेशमा बाहेक। त्यसै गरेर यो प्रदेश र जुन यो नेसनल लेभलको चाहिँ चुनावहरू पनि भनेर डिक्लेयर भइसकेको अवस्थामा वास्तवमा आउने दिनहरूमा जुन यो पोलिटिकल स्टेबिलिटी चाहिँ भइसकेपछि अझ साँच्चै भन्दाखेरि नेपालमा यो डोमेस्टिक र एफडिआईको रूपमा पनि इन्भेस्टमेन्ट बढ्छ भन्ने कुरा पनि मलाई चाहिँ एउटा आशा चाहिँ लागेको छ। यसमा सरकारको तर्फबाट पनि त्यही अनुसारको चाहिँ पहल चाहिँ हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मुलुकको आर्थिक क्षेत्र सबल बन्दै गएको भन्दै वाणिज्य बैंकहरूले 8 अर्ब चुक्ता पुँजी पुर्याउनु त्यसको प्रमाण भएको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र नेपाल राष्ट्र बैंक ऐन निर्माणमा सहयोग गरेको भन्दै आर्थिक पत्रकारहरूको प्रशंसा गर्नुभयो। सेजनको साधारण सभाले नयाँ कार्य समिति चयन गर्नेछ। मेलम्चीको पानी वितरणका लागि तालिका अनुसार पाइपलाइन बिछ्याउने काम नगरेको भारतीय कम्पनी जेआइटीएफ सँगको ठेक्का रद्द नहुने भएको छ। जेआइटीएफ वाटर इन्फ्रास्ट्रक्चरका प्रतिनिधिले वर्षाका कारण तालिका अनुसार काम नभएको भन्दै अब फटाफट बाँकी काम गर्ने प्रतिबद्धता जनाएपछि ठेक्का रद्द नहुने भएको हो। काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले ठेक्का रद्द गर्ने चेतावनी दिएपछि काठमाडौँ आएका जेआइटीएफका उच्च प्रतिनिधिले बाँकी काम तीव्र गतिमा अगाडि बढाउने वचन दिएका छन्। निर्देशनालयले जेआइटीएफलाई 11.5 किलोमिटर पाइपलाइन बिछ्याउने र 2वटा पानी पोखरी निर्माण गर्ने जिम्मा दिएको थियो। जेआइटीएफले महाङ्कालमा पानी पोखरी निर्माण गरिसकेको छ भने आरुबारीमा पोखरी निर्माणको 75% काम सकेको छ। यस्तै पाइपलाइन बिछ्याउने काम पनि 10% मात्र बाँकी छ। निर्देशनालयका प्रवक्ता लीला प्रसाद ढकालले आफूहरूले काम छिटो गर्न ताकेता गरिरहेको र ठेकेदारहरूले पनि प्रतिबद्धता जनाएको, ठेकदारमाथि कुनै किसिमको कारवाहीको प्रक्रिया अगाडि नबढाइएको बताउनुभयो।
महाकाल चोरको पानी पोखरी सम्पन्न भइसकेको छ र आरुबारीको पानी पोखरी चाहिँ हामीहरूले साइट चाहिँ दिन ढिलो भएको कारणले, साइट समयमा दिन नसकेको कारणले त्यो काम चाहिँ अहिले चालु छ। यो काम पनि लगभग 76-77% सकिसकेको छ। अब पाइपलाइनको काम 88-89% सकिसकेको छ। खालि भल च्यामरहरू बनाउने कामहरू अहिले बाटोको चोक चोकमा भल च्यामरहरू बनाउने कामहरू भइरहेछ। यसमा चाहिँ नि अब अझ छिटो काम सम्पन्न होस्, यो सेड्युलमै जे छ त्यो भित्रै सम्पन्न होस् भनेर हामीले ताकेता गरेका हौँ। र यो चाहिँ समयमा काम सम्पन्न भएन भने कन्ट्र्याक्टमा व्यवस्था भए अनुसारको जुन प्रावधान छ त्यो अनुसारको जुनसुकै पनि कारवाही हुनसक्छ। जस्तो लिक्विडेटेड ड्यामेज लाउने कुरा होइन, हर्जाना लगाउने कुरादेखि लिएर अब कन्ट्र्याक्ट तोड्न पर्ने अवस्था पनि आउन सक्छ। तर त्यो अवस्था अहिले आइसकेको छैन र यसको लागि हामीले उहाँहरूलाई पूर्व सचेत गराइराखेका छौँ र उहाँहरूले काम चाहिँ अब स्पिड अप गरेर काम चाहिँ समयमै सम्पन्न गर्ने हामीले आशा लिएका छौँ। अहिले कारवाहीको प्रक्रिया सुरु भइसकेको छ, मतलब सुरु भइसकेको छैन।
निर्देशनालयले पाइपलाइन बिछ्याउन ढिलाइ भएका कारण मेलम्चीको पानी वितरणमा समस्या नपर्ने बताएको छ। मेलम्चीको पानी सुन्दरीजलमा आएको भोलिपल्ट उपत्यकावासीको घर घरमा पुर्याउनु आफू तयार रहेको निर्देशनालयको दावी छ।
मेलम्चीको टनेल थ्रु हुन अझ 1 किलोमिटर चान्चुन बाँकी छ। अब एक चान्चुन मात्रै बाँकी छ, धेरै सकिसक्यो। अझ त्यसको लागि 2-3 महिना अरू 4 महिना समय लाग्छ। अब यो समय लाग्ने भएको हुनाले त्यो समयभित्र त हामीहरूको यतापट्टिको काम त सबै सकिन्छ, किनभने अहिले पाइपलाइनको मोटामोटी काम त धेरै भइ नै सक्यो होइन। अब बाँकी रह्यो तपाईँको भल च्यामरहरू बनाउने, यी जङ्सन पोइन्टहरूमा त्यो भल्भहरू मिलाउने काम र चाहिँ पाइप सफा गर्ने काम, त्यो पाइपभित्र भएको फोहोरहरू सफा गर्ने काम र प्रेसरहरू टेस्ट गर्ने कामहरू, यी कामहरू चाहिँ अहिले चाहिँ निरन्तर रूपमा हुँदैछ, भइरहेछ विभिन्न प्याकेजमा। यो मात्रै होइन, अरू प्याकेजमा पनि त्यो काम भइरहेको हुनाले अब हामी चाहिँ समयमै काम चाहिँ सम्पन्न गर्नेमा छौँ। अहिले तपाईँको आजैका दिनमा के भन्छ मेलम्चीबाट सुन्दरीजलमा पानी आइपुग्यो भने भोलि नैका दिनमा हामी चाहिँ वितरण गर्न सुरु गर्न, वितरणको काम सुरु गर्न हामी तयारी भइसकेका छौँ लगभग।
मेलम्ची खानेपानी आयोजनाले अझै करिब 2 किलोमिटर सुरुङ खन्न बाँकी छ। मेलम्चीको पानी वितरणका लागि 670 किलोमिटर पाइपलाइन बिछ्याउन र पानी ट्याङ्की निर्माणमा 26 अर्ब रुपैयाँ खर्च गरिँदैछ। नागरिक लगानी कोषले आर्थिक वर्ष 2071-72 को साधारण सभा बल्ल गरेको छ। कोषले लेखा परीक्षणमा भएको ढिलाइका कारण 3 वर्ष पहिलेको साधारण सभा शुक्रबार गरेको हो। कोषको 21औं साधारण सभाले शेयरधनीलाई 21.85% बोनस सेयर दिने प्रस्ताव पारित गरेको छ। साधारण सभामा सहभागी शेयरधनीहरूले समयमै साधारण सभा नगरेको भन्दै कोषको व्यवस्थापनको आलोचना गरे। उनीहरूले कोषमा भएको बचतको उचित परिचालन गर्न पनि सुझाव दिए। कोषमा 6,08,000 बचतकर्ताको 93 अर्ब 53 करोड 62 लाख बचत छ। कोषका अध्यक्ष महाश्रम शर्माले प्राविधिक कारण 3 वर्ष पहिलेको साधारण सभा ढिलो भए पनि आर्थिक वर्ष 2072-73 र 73-74 को साधारण सभा केही महिनाभित्रै गर्ने बताउनुभयो। उहाँले अघिल्लो 2 आर्थिक वर्षको साधारण सभा केही महिनाभित्रै सम्पन्न गर्न लेखा परीक्षणको काम भइरहेको बताउनुभयो।
यो साता 3 अर्ब 56 करोड 1 लाख 23 हजार रुपियाँको सेयर कारोबार भएको छ। 39,091 करोडबाट 75,84,590 किता सेयर किनबेच हुँदा 3 अर्ब 56 करोड 1 लाख 23 हजार रुपियाँको कारोबार भएको हो। यो कारोबार रकम गत साताको भन्दा 7.4% बढी हो। गत साता 175 कम्पनीको 3 अर्ब 31 करोड 49 लाख 65 हजार रुपियाँको सेयर किनबेच भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 42.29 अङ्कले घटेर अन्तिम दिन 1580.03 अङ्कमा कायम भएको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 298.74 अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 9.42 अङ्कले घटेर 331.32 अङ्कमा कायम भएको छ। यो साता कारोबार रकमका आधारमा छिमेक लघुवित्त विकास बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। साताभर छिमेक लघुवित्तको 18 करोड 42 लाख 70 हजार रुपियाँको कारोबार भएको छ। कारोबार भएको सेयर संख्याका आधारमा एनआइसी एसिया ब्याङ्क र कारोबार संख्याका आधारमा हिमालयन पावर पार्टनर लिमिटेड अग्रस्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा दशैं तिहारलाई लक्षित गरी सुपथ मूल्यका पसल सञ्चालन, चामल र चिनीमा प्रति केजी 5 रुपैयाँ छुट, बसको अग्रिम टिकट बुकिङ भदौ 22 देखि। नेपालको आर्थिक विकासका लागि संयुक्त राष्ट्रसंघले 66 अर्ब 67 करोड खर्च गर्ने, अनुदान सहायता खर्च गर्न प्राथमिकताका 4वटा क्षेत्र तय। र तालिका अनुसार काम नगरिएको भारतीय कम्पनी जेआइटीएफसँगको ठेक्का रद्द नहुने, सुन्दरीजलमा आएको भोलिपल्टदेखि उपत्यकावासीको धारामा पानी खसाल्ने आयोजना कार्यान्वयन निर्देशनालयको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।